हो त म्याडम, भन्नु त मैले गरेको हो त।
त्यत्रो डुबानमा परेछ हाम्रो जनताको उयो सुन्नुहुन्न, देख्नुहुन्न।
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबी, मेयरसँग डोजर चाबी छ?
यो भित्री आन्दोलन।
छैन त।
होइन,
कमसेकम अहिले भइरहेको कामलाई चाहिँ मैले गरेको छ त केही बिन्ती छ कि अहिले भइराखेको काम चाहिँ
4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
केही दिनको लागि, 2-4 दिनको लागि दिनुहोस् न। सुन्नु न, यो मेरो उपमेयरको, सुन्नु न, उपमेयरको सुन्नु, मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ चाबी खसाइन्छ।
अहिले बाढी आउँछ भरे घर जान्छ। त्यो स्ट्याटस हामी स्थानीयलाई हाम्रो काम चाहियो।
उपमेयर साहब, हाम्रो बिजोग छ क्या, हाम्रो खोला बगेको छ, बिजोग छ यतिको।
जनताको समस्या हेर्नु हो नि त।
मैले मेयर हर्क साम्पाङज्यूलाई समर्थन गर्छु र यो 21 वर्ष ठिटोले गरेको समर्थनमा धेरैजनाको आपत्ति छ, धेरैलाई मन पर्दैन मैले हर्क साम्पाङज्यूलाई समर्थन गरेको। कतिले सम्झाउनु पनि छ, कतिले गाली पनि गर्नुहुन्छ होइन, तर मलाई मतलब छैन, म समर्थन गर्छु, गरि नै रहन्छु। अब किन पनि समर्थन गर्छु, विचार मिल्छ, देशको लागि केही गरौँ होइन, काम गरौँ, काम गरौँ है भन्ने सबभन्दा ठुलो कुरो त्यही। काम गरिसके सबै चिज बिर्सिने सेम होइन। अब त्योभन्दा ठुलो कुरो पनि अरूको पनि मिल्छ क्या एउटा यो
के भएको के मान्छेहरूलाई चाहिँ के नपुगेको के? खालि घुस खाने के, घुस खाने के भन्छ अरे नेता चाहिएको होला के तिनीहरूलाई चाहिँ? त्यत्रो यत्रो यत्रो आँखाले पनि कस्तो नदेखेको के? अलिकति हुन्छ नि। 24 घन्टा कतिपय समयमा 24 घन्टा पनि खटिराख्नु भएको छ क्या। त्यस्तो मेयर पाइन्छ? त्यस्तो मेयर पाइन्छ? यो धरानको यो दुई चारजना मान्छेहरूलाई त साँच्ची भनेको ओह्रालो मुन्टो पारेर झुन्डाएर सिस्नो पानी हान्नु पर्ने के।
त्यही त देखिन्छ।
के ढाँट्नलाई बनाएको थियो? 9 लाख चाहिँ ढाँट्नलाई हो।
त्यो मेरो प्रश्न यही हो, त्यो ढाँट्नलाई हो, औपचारिकता पुरा गर्न मात्र हो? तपाईँ भन्ने 7 लाख रुपियाँ त्यहाँनिर दुरुपयोग भएको देखिन्छ।
ल कस्तो दुरुपयोग?
7 लाख रुपियाँले त्यहाँनिर मालमिटर र त्यो सामान खरिद गरेर ल्याउने भन्ने कुरो छ।
जसले बनायो त्यसलाई सोध्नु न त्यो त, त्यही भएर नहेरेको क्या विवाद।
त्यहीबाट चाहिँ विवाद आयो नि त। के तपाईँको नजरमा, तपाईँको हेराइमा, तपाईँको अनुभवमा के देखिन्छ, के भन्छ त?
अब त्यस्तै हुन्छ अनुगमनमा।
हजुर, के भन्छ
त्यो काम पहिले भइसकेको थियो, श्रमदाताहरूले बनाएको हो। त्यो पछाडि चाहिँ भित्र पैसा दिनु, भुक्तान दिनु, केही कुराहरू भुक्तान दिनु भन्ने कुरा आयो, त्यो चाहिँ मिल्दैन भन्नुभयो। मिल्दैन भनेपछि भित्र प्रक्रिया पुर्याएको जस्तो देखिन्छ कागजपत्रहरूमा चाहिँ। तर मसम्म आउँदाखेरि त्यो पहिले बनिसकेको कामको पैसा हामी अहिले अनुगमन गरेर दिन सकिँदैन भनेको त्यही हो।
भनेपछि यसलाई डुप्लिकेसन भयो, डुप्लिकेसन भयो।
त्यो चाहिँ सोध्नु उहाँहरूलाई,
तपाईँको दाबी हो नि त, सोध्ने त होइन त, सोध्नु सोधिरहेको छु मैले, डुप्लिकेसन हो त्यसो भए त्यो
म भन्दिनँ यो कुरो उहाँहरूलाई भन्नु न। धन्यवाद। ल अहिले हेर्नु न उग्रवाद।
होइन, एक्लैसम्म गएर श्रमदान गरेको रेकर्डहरू छ। कसको चाहिँ कसले गर्दा चाहिँ म इन्सपायर भएँ होइन। मान्छे खेद्नु भन्छ नि, मान्छे खेद्नु अगाडिबाट पशु पछाडिबाट, उहाँ आफू नजानु भए म थोरै जान्थेँ, जान्थिन्थेँ नि त। त्यो भएकोले गर्दाखेरि उहाँलाई चिन्न जरुरी छ। कहिले चिन्ने?
हस्,
अनि बजेट आएन भनेदेखि त होइन।
त्यो समस्याको जवाब, त्यो समस्या आउँछ, त्यसको मूल जिम्मेदारी र चाहिँ नि त अब नगर प्रमुखजी नै हुन्छन् होला नि।
अब साहस रहन्जेल उहाँकै समर्थक हो, उहाँलाई समर्थन गरिरहन्छ। तपाईँहरूले भनेर केही पनि हुँदैन होइन। तपाईँहरूको नेताले त्यति गर्छ भने भन्नुहोस्, देखाउनुहोस्, गरेर देखाउनुहोस्। मलाई रिजल्ट चाहिन्छ होइन, मलाई चाहिँ रिजल्ट चाहिन्छ, गरेपछि रिजल्ट चाहिन्छ। हामीले निकालेको छौँ रिजल्ट, उहाँको समर्थक भएर श्रमदान गरेकै कामबाट हामीले रिजल्ट निकालेको छौँ। त्यो खोला पाखाहरू हेर्नुहोस् होइन, कहीँ कतै विश्वास पाङ्गेन भनेर पनि त्यहाँ कतै खोलातिर नाम लेखिएको होला, ढुङ्गातिर होइन, त्यसै त्यो बसेको होइन, त्यो दिनुभएको उहाँले हो। मैले मेरो देशको लागि केही गरेँ, मैले ढुङ्गा बोकेँ मेरो देशको लागि, मैले रोपेको बिरुवाले फल्दैछ भन्नेसम्म एउटा हामीलाई जुन मलाई घमण्ड छ नि, एउटा मैले देशको लागि गरेँ भने त्यो दिने भनेको कसले भन्दाखेरि मेयर हर्क साम्पाङले।
अब धन्यवाद, धन्यवाद।
उल्टो कुरा गर्दा कहाँबाट हुन्छ?
ल
अर्को पटकदेखि उपभोक्ताले र श्रमदाताहरूले यो अनुसूची भरेको हुनु भएन, प्रश्न हुनु पर्यो।
कस्तो उपभोक्ता सुन्नु, त्यो दुईवटा कुरा सबैलाई भन्नु ल।
अनुसूची
हामी सडक सुन्नु, अब तपाईँले सुन्नु न, तपाईँले अहिले तपाईँले सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले यो कुरामा क्लियर हुनुहोस् कि डोर हाजिरी भर्ने व्यवस्था छ, ज्याला मिस्त्रीलाई दिने के अरे दिने व्यवस्था छ होइन।
उपभोक्ताले गरिएको काममा चाहिँ के भन्छ, हामी डोर हाजिर भर्छौँ, यो हामी गरिरहेछौँ। हजुर हजुर, छ दक्ष र अदक्ष भनेर चाहिँ दुईटा क्याटेगोरी छुट्याएको छ। हजुर,
त्यसलाई अवैध भनिँदैन के।
यहाँनिर भरेको डोर हाजिरी अवैध छैन के, यहाँनिर छ नि मिस्त्रीहरूले पैसा।
मैले
सुन्नु सुन्नु सुन्नु,
होइन। तर देशको लागि यतिसम्म पनि बौला मान्छे हुँदो रहेछ, यतिसम्म गर्ने मान्छे हुँदो रहेछ भन्दाखेरि म चाहिँ समर्थन दिन्छु। अरू कसैलाई केही भन्दिनँ, तर मलाई मनपर्ने भनेको र मैले समर्थन दिने भनेको हर्क साम्पाङ मात्रै नै हो, हर्क साम्पाङ मात्रै हो होइन। अरू भन्नुहुन्छ ल तपाईँको स्वतन्त्र मान्छेहरू अरू धेरै हुनुहुन्छ अरू, त्यो विषयमा म बिस्तारै भन्छु, तर मैले समर्थन गर्ने हर्क साम्पाङ मात्रै हो, हर्क साम्पाङ नै हो, सक्यो होइन। तपाईँहरूले पनि चिन्नुको लागि म अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु, चिन्नुहोस्। चिन्नुहुन्न भने चाहिँ खोला नालातिरै ढुङ्गा पाखा नालीतिरै कुदेको देख्छु, टाढै छु म अहिले। जानुहोस् त्यहाँनिर 2 दिन जानुहोस्, कसै नसम्झिनुहोस् म यो धर्मको, म यो जातिको, म यो भन्ने केही नसम्झिनु। त्यहाँ जानु, ढुङ्गा बोक्नु।
के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्। अब बाँकीहरू सुन्नु, दुईटै चाहियो भने सल्लाह गरौँला। बजेट भन्छ, हामी त्यसरी बनाउँदै आएका छौँ विगतमा पनि। मैले अहिले यति राख्नु न हजुर, तपाईँहरूलाई मैले बिन्ती गरेँ।
धरानी जनताले कहिले बजेट पाउँछन् त?
त्यो प्रश्नको उत्तर नगर प्रमुखजीले दिनुपर्छ। किन भन्दाखेरि
म एउटा समर्थक भएर राम्रो मान्छेको समर्थन गर्दाखेरि मलाई गाली खाइरहेको हुन्छ कि कहिलेकाहीँ, अनि हाँस उठ्छ। मलाई त मतलब भएन, ठिक छ ल, मैले गाली खाइरहेको छु भने चाहिँ त्यो गर्ने मान्छेलाई बिचरा कस्तो होला नि, कति गाली, अनि त्यही भएर चाहिँ मलाई अलिकति हाँस उठ्छ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ कोही बेला के हुन्छ, तर कसले कुन चाहिँ एउटा मनोभाव लिएर चाहिँ गर्दैछ भन्ने त्यो चाहिँ बुझ्न जरुरी छ। मान्छे भइसकेपछि बुझ्नुपर्छ, बुझ्नुभयो?
के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्। अब बाँकीहरू सुन्नु, दुईटै चाहियो भने सल्लाह गरौँला। ल सुन्नु न, मेयर साहबकोमा छ नि त चाबी, लानु न।
अब हाम्रो काम सुन्नुहोस्, तपाईँहरूको आन्तरिक राष्ट्रमा पछि सल्टाउनुहोस्।
सुन्नु,
हामीलाई त त्यो बाढीबाट
के भन्नुभयो? के मतलब छैन मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानु थप आवश्यकता। दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँलाई मागेर लानुहोस्। त्यो डोजर जाँदै गर्छ, अर्को डोजर यहाँ मसँग छ, दुईटा टिप्परको पनि छ। म आवश्यकता पर्यो भने तपाईँहरूलाई पठाइदिन्छु। म के भन्दैछु, स्काभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामी अरूमा पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन, उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले समस्या भएको क्या यहाँ। त्यति मात्र अरू के जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग डिसिपी छ त, तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो। म यस्तो टिमुरीको कुरा गर्ने मान्छे पनि होइन। तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयौँ भन्नुभयो होइन, तपाईँ आउनुभएको त हिजो आएको होइन भन्नु त, के को लागि आउनुभएको भन्नु नि त। तपाईँ त्यही त भन्दैछु, हिजो के लागि आउनुभएको भन्नु न। नगर प्रमुखको कार्यक्षेत्रमा हामी छलफल गर्दैछौँ।
हाम्रो बाटो चाहिँ बन्नु पर्यो, त्यति हो।
जस्तो भोलि काम हुन्छ,
अरू त यहाँ
के भन्नु भन्नु न,
भोलि काम छ रोकियोस्।
मेयरलाई माग्नु कि थप? मैले मेयरलाई पनि माग्नु, मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त।
सबै माग्ने।
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबी, मेयरसँग डोजर छैन त।
अहिले त यो भित्री आन्दोलन
कति बेला बाढी आउँछ के हो त्यो
मैले गरेको छ त केही?
तपाईँहरूलाई हामी
बिन्ती छ कि अहिले भइरहेको काम चाहिँ
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि पनि त्यो सक्छ।
सुन्नु न, यो मेरो उपमेयरको, सुन्नु न, उपमेयरको सुन्नु, मेयर साहबले स्टाटसमा लेख्नुभएको छ चाबी खसाइन्छ।
अहिले बाढी आउँछ भरे घर जान्छ, तपाईँहरूको लफडा झगडाले गर्दा घर जान्छ नि त। त्यो स्टाटस हामी हेर्दैन, हाम्रो स्थानीयलाई हाम्रो काम चाहियो।
बिजोग छ क्या, हाम्रो खोला बगेको छ, बिजोग छ यतिको
जनताको समस्या हेर्ने हो नि त,
एकदम हामी हात जोडेर गर्छौँ।
जनताको समस्या हेर्ने।
2-4 दिन त्यो कमसेकम त्यो ड्रेन कम्प्लिट हुन दिनुहोस्, त्यस पछाडि चाहिँ यो अनि
दोकाने सबै बगाइदिइरहेको भोलि।
मेरो घर आज भन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँ 5-6 लाख
कमसेकम 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको आन्तरिक
तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा भन्छु ल।
धरानी जनताले कहिले बजेट पाउँछन् त?
त्यो प्रश्नको उत्तर नगर प्रमुखजीले दिनुपर्छ। किन भन्दाखेरि राजस्व परामर्श समितिको संयोजक हैसियतबाट परामर्श समितिले हामीले समयमै प्रतिवेदन हामीले दिएका छौँ। सो प्रतिवेदन उप बजेट सीमा निर्धारण समितिले छलफल गरेर त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने हो। उहाँले गर्ने कुराको जवाब म कसरी दिउँ भन्नुहोस् त?
होइन, मेयर साहबले भनिसक्नु भएको छ। के भन्नुभयो भने होइन, म समितिहरूलाई पनि त्यो आह्वान गर्छु होइन, मिटिङ आह्वान गर्छु भन्नुभएको छ।
हो,
आउने नआउने उहाँहरूमै भर पर्छ भन्नुभएको छ।
हो,
यदि उहाँहरू आउनु भएन भने चाहिँ के चाहिँ हुन्छ होला है उपमेयरज्यू?
यस्तो छ। अब सुन्नु है, तपाईँहरूलाई मिडियाका साथीलाई भन्छु, उहाँले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न मूल प्रश्न होला। अब उहाँले आदेश गर्नुहुन्छ कि छलफल गर्नुहुन्छ त्यो उहाँको प्रश्न हो, होइन? कहिलेकाहीँ आफ्नो कुरा राख्नुहुन्छ कि अरूको कुरा राख्नुहुन्छ त्यो अर्को बाटो हो। अहिले मैले धेरै कुरा बारेमा भन्न चाहिनँ, किन भन्दाखेरि हामी सबै जिम्मेदार छौँ। यो अहिले हस्ताक्षर गर्ने सबैजना पनि बजेट निर्माण गर्नुपर्छ भन्ने पक्षमै हो। सबै जिम्मेदार भएर नै नियम कानुनलाई पालना गरौँ, विधिलाई स्थापित गरौँ र सबैको भूमिका जोडौँ भन्ने उद्देश्यका साथ 28 जना कार्यपालिका सदस्यहरूले नगर प्रमुखज्यूको ध्यान आकर्षण गराएको। उहाँले त्यो ध्यान आकर्षणलाई कुन रूपमा लिनुहुन्छ उहाँको व्यक्तिगत प्रश्न हो, तर संस्थाको हैसियतबाट चाहिँ उहाँले यो कुरालाई मनन गर्नुहुनेछ र विधिलाई स्थापित गर्दै सबै कार्यपालिकाको भूमिका जोडेर नगरको बजेट, नागरिक आम धरानवासीको भावना जोडेको बजेट बनाउनको निम्ति मुख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गर्छु। हस्,
अनि बजेट आएन भनेदेखि त होइन,
त्यो समस्याको जवाब, त्यो समस्या आउँछ, त्यसको मूल जिम्मेदारी र चाहिँ नि त अब नगर प्रमुखजी नै हुन्छन् होला नि। त्यसबाट सोपान क्रममा उपप्रमुखको पनि होला, वडा अध्यक्षहरूको पनि होला, तर सबै कुराको व्यवस्थापन गर्ने संस्थाको प्रमुख जिम्मेदारी त नगर प्रमुखले नै छ। ऐनले पनि त्यही व्यवस्था गरेको छ। त्यो पहलकर्ताले पहल गर्नुपर्छ होला।
बजेट आएन भनेदेखि त प्रमुख मात्रै होइन, उपप्रमुखज्यू पनि यसमा भागीदार होइन, सबैजना।
त्यही त सोपान क्रमको
हजुर हजुर
जिम्मेदारी सबैले लिनुपर्ने अवस्था आउन सक्छ। त्यो क्रममा मुख्य जिम्मेदारी चाहिँ फेरि उहाँकै हुन्छ।
हजुर। अनि हजुरले चाहिँ होइन अब बजेट ल्याउनुको लागि हजुरको तर्फबाट चाहिँ कस्तो पहल गर्नुहुन्छ?
मैले त म के भनिरहेको छु भने म संयोजक भएको समिति राजस्व परामर्श समितिको संयोजक हो। त्यो समितिको बैठक हामीले बसेर हामीले प्रतिवेदन दिइसक्यौँ। अब बजेट सीमा निर्धारण समितिको संयोजक उहाँ हो। उहाँले सीमा तोकिसकेपछि हामी बजेट तर्जुमा समितिको बैठक बस्छौँ। त्यो बजेट तर्जुमा समितिको बैठक संयोजक चाहिँ म हो। त्यो तर्जुमाको बैठक बसेपछि हामी त्यो सिलिङहरू वडामा पठाइदिन्छौँ, विषयगत समितिहरूमा हामी महाशाखाहरूमा पठाइदिन्छौँ, होइन? अब त्यसपछि विषयगत समितिहरूमा र वडाहरूमा छलफल भएर त्यो बजेट प्रक्रिया बजेट तर्जुमा समितिमै फर्केर आउँछ र त्यो बजेट तर्जुमा समितिले नगर कार्यपालिकामा लैजानको निम्ति नगर प्रमुखज्यूकोमा हामीले त्यो प्रतिवेदन हस्तान्तरण गर्छौँ र नगर कार्यपालिकाले अनुमोदन गर्दै त्यो बजेट नगरसभामा गएर पास हुन्छ र त्यो धरान नगरको बजेट हुन्छ। त्यो नगर प्रमुख वा उपप्रमुख मात्र बजेट नभएर, वडाध्यक्षको मात्र बजेट नभएर, नगरसभाको मात्र बजेट भएर धरानवासीको बजेट बन्छ। हामी त्यसरी बनाउँदै आएका छौँ विगतमा पनि। मैले अहिले यति राखौँ न हजुर, तपाईँहरूलाई मैले बिन्ती गरेँ। अब हामी जिम्मेदार बन्नुहोस्। अब धन्यवाद, धन्यवाद।
उल्टो कुरा गर्दा त कहाँबाट हुन्छ?
ल
अर्को पटकदेखि उपभोक्ताले र श्रमदाताहरूले यो अनुसूची भरेको हुनु भएन, प्रश्न हुनु पर्यो।
कस्तो उपभोक्ता सुन्नु, त्यो दुईवटा कुरा तपाईँलाई भन्नु ल।
अनुसूची
हामी सडक सुन्नु, अब तपाईँले सुन्नु न, तपाईँले अहिले तपाईँले सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले यो कुरामा क्लियर हुनुहोस् कि डोर हाजिरी भर्ने व्यवस्था छ, ज्याला मिस्त्रीलाई दिने के अरे दिने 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 व्यवस्था छ, होइन?
उपभोक्ताले गरिएको काममा चाहिँ के भन्छ हामी डोर हाजिर भर्छौँ, यो हामी गरिरहेछौँ। हजुर हजुर, छ दक्ष र अदक्ष भनेर चाहिँ दुईटा क्याटेगोरी छुट्याएको छ। हजुर, हो,
त्यसलाई अवैध भनिँदैन के। यहाँनिर भरेको डोर हाजिरी अवैध छैन के। यहाँनिर छ नि मिस्त्रीहरूले पैसा, सुन्नु सुन्नु सुन्नु, त्यसले त्यो हुँदैन भन्ने सुन्नु, त्यो हुँदैन भन्ने हुँदैन के।
मैले समग्रको कुरा नीतिगतको कुराहरूमा
तर मैले भन्ने कुरा के भन्दाखेरि जे हो त्यो कुरा त लान पाइयो नि त, त्यो चाहिँ लानु पऱ्यो के।
हो हो
मैले भने यहाँ श्रमदान भएको छैन भने श्रमदान गर्यो, तर यहाँको डोर हाजिरीमा त पैसा दिएको देखिन्छ नि त, दिँदैन, त्यो अवैधानिक होइन के।
हो,
हामीले त 9 लाख योजना बनाएको हो नि त, होइन र?
जुन सोह्रको हकमा,
16को हकमा त थाहा छैन, त्यो बनाउनलाई सोध्नु, बनाएको सोध्नु न ल।
सोह्रको हकले त यो कुराहरू ल्याएको हो नि त। तर यी कुराहरूलाई चाहिँ अब आगामी दिनमा मैले भनेको खोजेको के हो भन्दाखेरि उपप्रमुख पहिले एउटा कुरा चाहिँ के क्लियर गरिदिनुहोस् भन्दाखेरि नि, मेयरहरूको साङपाले श्रमदान गरिएको यदि काममा डोर हाजिर भर्दै नभर्ने नीति ल्याउनु पर्यो।
अब अहिले धन्यवाद। ल जे भन्नुहुन्छ त्यो होइन, के भनेको मैले कुरा बुझिनँ नि।
अहिले पनि यो विवाद हुन्छ। ल, मेयरहरूको साङपाङले श्रमदान
त्यो त उहाँ सुन्नु न, श्रमदानको बारेमा श्रमको नेतृत्व गर्ने नगर प्रमुखलाई सोध्नुहोस्, त्यसको जवाब उहाँले दिनुहुन्छ।
हो हो हो
श्रमप्रति उच्च सम्मान छ, श्रमिकहरूप्रति उच्च सम्मान छ। नम्बर 2, नगरपालिकाको काम भनेको नगरपालिकाको नियम कानुन अनुसार हुन्छन्। त्यसले गर्दा नगरपालिकाभित्र विधिलाई स्थापित गर्ने, नगरपालिकाको कामलाई संस्थागत गर्ने, बाँकी अरू कुरा हामी जान्दैनौँ, नियमभन्दा बाहिर कुरा हामी मान्दैनौँ। श्रम संस्कृति, श्रम गर्दाखेरि डोराजी भर्नुहुन्छ कि हुन्न कि के गर्नुहुन्छ कि, त्यो त श्रम गर्नेलाई सोध्ने कुरो हो। तर नगरपालिकाको काम, नगरपालिकाको बजेट चाहिँ विधिसम्म ढङ्गले कार्यान्वयन हुनुपर्छ, संस्थागत हुनुपर्छ भन्ने कुरा कि योभन्दा अरू केही छैन।
त्यही
हामीले कसै त्यो श्रमलाई अवैध घोषणा गर्न सकिन्छ कहीँ?
तर उहाँहरूको हकमा चाहिँ के हुने भन्ने कुरो हो क्या।
कुन कसको हकमा हो?
जस्तै अब मेयरहरूको सँगले श्रमदानबाट काम गर्ने भन्नुहुन्छ नि, हो त्यो चाहिँ अब मेयर र उपमेयर अथवा वार्ड अध्यक्षहरूले मिलेर यो कुरो चाहिँ क्लियर ल्याइदिनु पऱ्यो।
त्यो त उहाँले गरेको सम्मान छ। मै पनि आउँछु, ढुङ्गा बोक्छु, के क्लियर हो?
आगामी दिनहरूमा चाहिँ यो कुरालाई चाहिँ डोर हाजिर नभर्ने भनेर जानु पऱ्यो नि त, होइन भने त।
किन भर्नु उहाँले डोर हाजिर भरे पनि नभरे पनि जे जे भरे पनि श्रमदानप्रति उच्च सम्मान हो। तर नगरपालिकाको काम विधिसम्मत ढङ्गले गरिन्छ, संस्थागत ढङ्गले गरिन्छ। हामीलाई विधिलाई स्थापित गर्न खोजेको त्योभन्दा डोर हाजिरी सुन, डोर हाजिरी भर्न पाइन्न, सुन सुन्नु न, यति भन्नु न।
अब तपाईँ 16 नम्बरको हकमा तपाईँ प्रश्न के भनिदिनुहोस् भन्दाखेरि त्यहाँ 7 लाख रुपियाँको सामान खरिद गरिएको छैन अथवा 7 लाख रुपियाँ यदि भुक्तानी गरिएको खण्डमा श्रमदाताहरूलाई पैसा पेमेन्ट हुन्छ, तपाईँ यो विश्वास गर्नुहुन्छ?
17 लाख त्यो त सुन्नु न, 17 लाखको त्यो योजना 17 लाखको हो, नगरपालिकाको सहभागिता 7 लाख हो।
हो इस्टिमेट। हजुर हजुर,
अब त्यो 17 लाखकै अनुसार उहाँहरूले जे भरेर ल्याउनु भयो त्यो भरेर ल्याएको देख्दा त त्यो 17 लाख देखाउने होला नि त।
त्यही त देखिन्छ।
के ढाँट्नलाई बनाएको त्यो 9 लाख चाहिँ ढाँट्नलाई हो?
त्यो मेरो प्रश्न यही हो, त्यो ढाँट्नलाई हो, औपचारिकता पुरा गर्न मात्र हो? तपाईँ भन्ने 7 लाख रुपियाँ त्यहाँनिर दुरुपयोग भएको देखिन्छ।
कस्तो दुरुपयोग?
7 लाख रुपियाँले त्यहाँनिर मालमिटर र त्यो सामान खरिद गरेर ल्याउने भन्ने कुरो छ।
जसले बनायो त्यसलाई सोध्नु न, त्यो त त्यही भएर नहेरेको क्या विवाद।
त्यही भएर चाहिँ विवाद आयो नि त। त्यो तपाईँको नजरमा, तपाईँको हेराइमा, तपाईँको अनुगमन के देखिन्छ, के भन्छ त?
अब त्यस्तै हुन्छ अनुगमनमा।
हजुर के भन्छ?
त्यो काम पहिले भइसकेको थियो, श्रमदाताहरूले बनाएको हो। त्यो पछाडि चाहिँ भित्र पैसा दिनु, भुक्तान दिनु, केही कुराहरू भुक्तान दिनु भन्ने कुरा आयो, त्यो चाहिँ मिल्दैन भन्नुभयो। मिल्दैन भने चाहिँ भित्र प्रक्रिया पुर्याएको जस्तो देखिन्छ कागजपत्रहरूमा चाहिँ। तर मसम्म आउँदाखेरि त्यो पहिले बनिसकेको कामको पैसा हामी अहिले अनुगमन गरिदिन सकिँदैन भनेको त्यो हो।
भनेपछि यसलाई डुप्लिकेसन भयो, डुप्लिकेसन भयो।
त्यो चाहिँ सोध्नु उहाँहरूलाई,
तपाईँको दाबी हो नि त, सोध्ने त होइन नि त, सोध्नु सोधिरहेको छु मैले, डुप्लिकेसन हो त्यसो भए त्यो।
म भन्दिनँ यो कुरो उहाँहरूलाई भन्नु न। धन्यवाद। ल अहिले हेर्नु न उग्रवाद।
म चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर हो होइन। र जति पनि धरानमा अहिले खुट्टा तानिरहेको छ नि है, जति पनि नराम्रो भनिरहेको छ नि, तिनीहरूलाई भेटेँ भने चाहिँ एकै दालमा म साँच्ची भनेको यति रिस उठ्छ नि म त्यो मान्छेहरूलाई चाहिँ। यति राम्रो काम गर्दै हुनुहुन्छ, देशलाई अगाडि बढाउनको लागि कति धेरै दिन रात खटेर होइन यति धेरै काम गरिरहेको छ। के भएको के मान्छेहरूलाई चाहिँ के नपुगेको के? खालि घुस खाने के, घुस खाने के भन्छ अरे नेता चाहिएको होला कि तिनीहरूलाई चाहिँ। त्यत्रो यत्रो यत्रो आँखाले पनि कस्तो नदेखेको के, अलिकति हुन्छ नि। 24 घन्टा कतिपय समयमा 24 घन्टा पनि खटिराख्नु भएको छ क्या। त्यस्तो मेयर पाइन्छ? त्यस्तो मेयर पाइन्छ? यो धरानको यो दुई चारजना मान्छेहरूलाई त साँच्ची भनेको ओह्रालो मुन्टो पारेर झुन्डाएर सिस्नो पानी हान्नु पर्ने के।
श्रमदान जय हर्क साम्पाङ भन्दै मैले मेयर हर्क साम्पाङज्यूलाई समर्थन गर्छु र यो 21 वर्ष ठिटोले गरेको समर्थनमा धेरैजनाको आपत्ति छ, धेरैलाई मन पर्दैन मैले हर्क साम्पाङज्यूलाई समर्थन गरेको। कतिले सम्झाउनु पनि, कतिले गाली पनि गर्नुहुन्छ होइन, तर मलाई मतलब छैन, म समर्थन गर्छु, गरि नै रहन्छु। अब किन पनि समर्थन गर्छु, विचार मिल्छ, देशको लागि केही गरौँ होइन, काम गरौँ, काम गरौँ है भन्ने सबभन्दा ठुलो कुरो त्यही। काम गरिसके सबै चिज बिर्सिने सेम होइन। अब त्योभन्दा ठुलो कुरो पनि अरूको पनि मिल्छ क्या। एउटा यो अनुहार पनि तपाईँको भत्किया अनुहार मैले संसारकै राम्रो फोनबाट मजाले खिचिरहेको छु होइन, फिल्टर त लाउँदिनँ, त्यही पनि अनुहार त सेम छ। उहाँले पिच नगरेको मेरो त सोलिङ गरेको जस्तो छ भने चाहिँ सेम हो क्या, यसो गर्दाखेरि गुडुडुडु गर्छ कि। अनि सबभन्दा ठुलो कुरो विचार मिल्नु पर्यो, विचार मिल्ने मान्छेलाई समर्थन गरिन्छ। मेरो विचार त्यस्तो त्यो चाहिँ विदेशबाट ऋण लिएर त्यो पनि बजेट मिलाएर खाउँ भन्नेसँग चाहिँ मिल्दैन, म सिधा कुरो। त्यसो भएकोले गर्दाखेरि म यो के भन्छ अब सास रहन्जेल उहाँकै समर्थक हो, उहाँलाई समर्थन गरिरहन्छ। तपाईँले भनेर केही पनि हुँदैन।
होइन? तपाईँहरूको नेताले त्यति गर्छ भने भन्नुहोस्, देखाउनुहोस्, गरेर देखाउनुहोस्। मलाई रिजल्ट चाहिन्छ होइन, मलाई चाहिँ रिजल्ट चाहिन्छ, गरेपछि रिजल्ट चाहिन्छ। हामीले निकालेको छौँ रिजल्ट। उहाँको समर्थक भएर श्रमदान गरेकै कामबाट हामीले रिजल्ट निकालेको छौँ। त्यो खोला पाखाहरू हेर्नुहोस् होइन, कहीँ कतै विश्वास पाङ्गेन भनेर पनि त्यहाँ कतै खोलातिर नाम लेखिएको होला, ढुङ्गातिर होइन, त्यसै त्यो बसेको होइन, त्यो दिनुभएको उहाँले। मैले मेरो देशको लागि केही गरेँ, मैले ढुङ्गा बोकेँ मेरो देशको लागि, मैले रोपेको बिरुवाले फल्दैछ भन्नेसम्म एउटा हामीलाई जुन मलाई घमण्ड छ नि, एउटा मैले देशको लागि गरेँ भने त्यो दिने भनेको कसले भन्दाखेरि मेयर हर्क साम्पाङले। उहाँको कृपाले मैले त्यहाँ गर्नु पाएको। म थोडी नै त्यो अरू मान्छे मेयर भएको भए चाहिँ मैले थोडी नै कहाँ काम गर्थेँ होला होइन। एक्लैसम्म गएर श्रमदान गरेको रेकर्डहरू छ। कसको चाहिँ कसले गर्दा चाहिँ म इन्सपायर भएँ होइन। मान्छे खेद्नु भन्छ नि, मान्छे खेद्नु अगाडिबाट पशु पछाडिबाट, उहाँ आफू नजानु भएको म थोडी जान्थेँ, जान्थिन्थेँ नि त। त्यो भएकोले गर्दाखेरि उहाँलाई चिन्न जरुरी छ। कहिले चिन्ने होइन? मैले त चिनिसकेँ, मैले धेरै पहिला चिनेको होइन। मैले भेट्दाखेरि उहाँको खुट्टै पनि ढोगेको मान्छे हो होइन। मैले किनभने चाहिँ कोही मान्छेले यतिसम्म पनि पागल भएर, यतिसम्म पनि बौला भएर चाहिँ देशको लागि सोच्दो रहेछ, यतिसम्म गर्दो रहेछ भने त्यो भन्दा भन्दा अगाडि थाहै थिएन कि पार्टी चुनावको बेला खर्च गर्ने, जित्ने चुनाव खर्च उठाउने भन्ने मात्रै थियो होइन। तर देशको लागि यतिसम्म पनि बौला मान्छे हुँदो रहेछ, यतिसम्म गर्ने मान्छे हुँदो रहेछ भन्दाखेरि म चाहिँ समर्थन दिन्छु। अरू कसैलाई केही भन्दिनँ, तर मलाई मनपर्ने भनेको र मैले समर्थन दिने भनेको हर्क साम्पाङ मात्रै नै हो, हर्क साम्पाङ मात्रै हो होइन। अरू भन्नुहुन्छ ल, तपाईँको स्वतन्त्र मान्छेहरू अरू धेरै हुनुहुन्छ, अरू त्यो विषयमा म बिस्तारै भन्छु, तर मैले समर्थन गर्ने हर्क साम्पाङ मात्रै हो, हर्क साम्पाङ नै हो, सक्यो होइन। तपाईँहरूले पनि चिन्नुको लागि म अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु, चिन्नुहोस्। चिन्नुहुन्न भने चाहिँ खोला नालातिरै ढुङ्गा पाखा नालीतिरै कुदेको देख्छु, टाढै छु म अहिले। जानुहोस् त्यहाँनिर, 2 दिन जानुहोस्, कसै नसम्झिनुहोस् म यो धर्मको, म यो जातिको, म यो भन्ने केही नसम्झिनु। त्यहाँ जानु, ढुङ्गा बोक्नु 2 दिन, बालुवा जे जस काम गर्नु, अनि घरमा आएर राति पल्टिनु होइन, यस्तो चट्ट नुहाइधुवाइ गरेर आनन्दले आँखा चिम गर्नु, अनि आउँछ हर्क साम्पाङ दिमाग, यो रहेछ, यस्तो पो रहेछ। अनि त्यही आफूले काम गरेको ठाउँमा धेरै बेर पनि पर्दैन, 6 महिनापछि जानुहोस्, त्यहाँको परिवर्तन हेर्नु होइन। त्यो माथि त्यो ओसोतिर बनेको पार्कहरू त्यसै बने होइन, त्यो होइन, त्यो हामीले पनि गरेका छौँ, मैले मात्रै भन्ने कुरो होइन, लाखौँ मान्छेले गरेका छौँ। जो मान्छेले त्यहाँ काम गरेको छ त्यो मान्छेले हर्क साम्पाङलाई यस्तो उस्तो भन्नै सक्दैन, त्यो लेखेर राख्दा नि हुन्छ। जो मान्छेले केही बुझेको छैन, केही गरेको छैन, त्यो मान्छेले लेखेर भनेर केही फरक पर्दैन। तर तपाईँहरूले मान्छे चिन्न जरुरी छ। अलिकति म एउटा समर्थक भएर राम्रो मान्छेको समर्थन गर्दाखेरि मलाई गाली खाइरहेको हुन्छ कि कहिलेकाहीँ, अनि हाँस उठ्छ। मलाई त मतलब भएन, ठिक छ ल, मैले गाली खाइरहेको छु भने चाहिँ त्यो गर्ने मान्छेलाई बिचरा कस्तो होला नि, कति गाली, अनि त्यही भएर चाहिँ मलाई अलिकति हाँस उठ्छ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, कोही बेला के हुन्छ, तर कसले कुन चाहिँ एउटा मनोभाव लिएर चाहिँ गर्दैछ भन्ने त्यो चाहिँ बुझ्न जरुरी छ। मान्छे भइसकेपछि बुझ्नुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो भने यतिन्जेलसम्म हेर्नुहुने मान्छेले पक्कै पनि बुझ्नुभयो होला। तर म अलिकति होइन, अब चाहिँदो नचाहिँदो के निक्ल्यो होला, तर त्यसको लागि म माफी चाहन्छु। तर देश बनाउने हो भने हर्क साम्पाङ बाहेक कुनै विकल्प छैन, मैले भनिसकेको छु। त्यसो भएकोले गर्दाखेरि उहाँलाई सके साथ दिउँ, नसके खुट्टा तान्ने काम चाहिँ नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मन परे सेयर गरिदिनु होइन, त्यो मान्छेलाई झन् ताकी ताकी सेयर गरिदिनु, यति नै भन्न चाहन्छु।